लास्टै नमजा भयो गाइज। सामान डेलिभरी गर्नु गएको, सामान डेलिभरी गरेर फर्किँदाखेरि ठ्याक्कै 9 बजेर 3 मिनटमा कालो पुलमा पुग्यो। ठ्याक्क अफिस टाइम लाग्यो भनेर समायो। रोई कराई खुट्टा ढोकी हात जोडिकन रिक्वेस्ट गर्दाखेरि पनि होइन, यो सरकारी जागिर खाएपछि पत्थरकै मन हुन्छ कि के हो? हाम्रो भए त मन पग्लिन्थ्यो होला। हामीलाई 3 मिनट लेट हुँदाखेरि, 3 मिनट मिस्टेक हुँदाखेरि हामीलाई कारबाही गर्ने सरकार, नेपाल सरकारको नियमले सरकारी कर्मचारी 3 मिनट ढिलो कार्यालयमा पुग्दाखेरि कारबाही हुन्छ कि हुँदैन होला? यो कारबाही हामी जस्तो सर्वसाधारणलाई, हामी जस्तो मजदुरलाई मात्रै हो कि सबैलाई हो? नियम कानुन बराबर हो कि हामी जस्तो गरिब निमुखाको लागि मात्रै नियम कानुन हो? हामी 9 बजेर 3 मिनटमा कालो पुलमा थियौँ, लगभग 3 मिनट हामी रिङ रोडमा निस्किन्थ्यौँ होला। हो, मलाई थाहा छ नियम कानुन अनुसार 9 बजेदेखि 11 बजीसम्म अफिस टाइम लाग्छ, हामी निस्किन पाइँदैन। तर को इन्सिडेन्ट पर्छ, कुनै बेला जाम पर्छ, निस्किँदै गर्दाखेरि 3 मिनट ढिलो भएको हो। 3 मिनटलाई एक्सक्युज दिन सक्दैन भने सरकारी कर्मचारी चाहिँ उनीहरू चाहिँ अफिसमा जाँदाखेरि 3 मिनट ढिलो पुग्दाखेरि कारबाही हुन्छ कि हुँदैन? हामीले कारबाही भोग्यौँ। यो कारबाही हामी जस्तो गरिब निमुखाको लागि मात्रै कारबाही हो। एकदम चित्त दुखिरहेछ, मन दुखिरहेछ। नेपालमा बसेर के गरौँ भन्ने सोच भएको मान्छेलाई यो किसिमको कारबाहीले हामी जस्तो यातायात मजदुरलाई चाहिँ एकदमै निरुत्साहित बनाएको छ।